थोरै थोरै
मेरो भन्नु केही पनि छैन भन्ने बेलामा म भनिहाल्छु नि, तपाईँहरूलाई सधैँ बोल्ने मान्छे नै हो है। हस्, धन्यवाद।
थोरै थोरै
मेरो भन्नु केही पनि छैन भन्ने बेलामा म भनिहाल्छु नि, तपाईँहरूलाई सधैँ बोल्ने मान्छे नै हो है। हस्, धन्यवाद।
अहिलेलाई के भन्ने?
केही पनि छैन।
समग्रमा हामी राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको तर्फबाट सम्मान्य सभामुखज्यूसँग जो राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका नेता रवि लामिछाने, माननीय रवि लामिछानेलाई निलम्बन गर्ने कार्य भएको थियो, त्यसका बारेमा माननीय रवि लामिछाने स्वयं उपस्थित भएर यो जुन निलम्बनको प्रक्रिया चाहिँ गलत भयो, हाम्रो अभिभावक भनेको, संसदको अभिभावक भनेको सम्मान्य सभामुखज्यू नै हुनुहुन्छ। यसअर्थले यो राज्यले अभियोजन गरेर अनि राज्यले अभियोजन गरेको कुरा जानकारी दिएर संसदले पनि सोही अनुसार चाहिँ निलम्बन गर्ने भन्ने प्रक्रिया उचित हुँदैन। संसद निलम्बनको प्रक्रिया संसदको नियमावलीमा स्पष्टसँग राखिएको छ। संसदको नियमावलीले अदालतले पूर्वपक्षको लागि थुना पठाउने निर्णय भएको खण्डमा मात्रै निलम्बन गर्ने भन्ने कुरा नियमावलीमा व्यवस्था भएको, तर मान्य रवि लामिछानेज्यूको हकमा अदालतले धरौटीमा चाहिँ छोडेको अवस्था छ। त्यसकारणले पनि उहाँलाई जो निलम्बन गर्ने काम भएको छ त्यसको चाहिँ पुनरावलोकन गरेर त्यो निर्णय फिर्ता लिनको लागि र त्यो निर्णय चाहिँ गलत भयो, उहाँलाई संसदको रूपमा आजैको मितिमा चाहिँ राख्नको लागि निवेदन दिनुभएको छ मान्य रवि लामिछानेज्यूले। उहाँको पद एक हिसाबले भन्नुपर्दा अहिले निलम्बनमा परेको छ, तर निलम्बन भनेको निष्कासन होइन। उहाँ आजको दिनमा पनि सांसद हुनुहुन्छ, नेपालको बहालवाला सांसदै हुनुहुन्छ। सांसदको रूपमा काम कारवाही नगर्नु है भन्ने कुरा मात्रै हो यो निलम्बनको अर्थ चाहिँ। तर उहाँले नेपालकै इतिहासमा एउटा सबैभन्दा ठुलो फराकिलो मतान्तरले निर्वाचित हुनुभएको कारणले गर्दाखेरि लामो समयसम्म उहाँको जनता जसको प्रतिनिधित्व गर्दै उहाँ आज संसदमा हुनुहुन्छ, लामो समयसम्म उहाँहरूका आवाजहरू कुण्ठित भएको कारणले, उहाँहरूको आवाजहरू उहाँले प्रतिनिधित्व गर्न नपाउनु भएको कारणले उहाँले सम्मान्यज्यूसँग, सम्मान्य सभामुखज्यूसँग चाहिँ निवेदन गर्नुभएको हो। आज हामीले त्यही निवेदनको पत्र पढेर पनि सुनाउनु भयो मान्य रवि लामिछानेज्यूले। हामीले चाहिँ कानुनका दफाहरूमा चाहिँ यस्तो यस्तो प्रावधान छ, सांसदको विशेष अधिकार चाहिँ यी हुन् भन्ने हिसाबले हाम्रो तर्फबाट थोरै राय विचारहरू पनि राख्यौँ। अब बाँकी कुरा चाहिँ सम्मान्यज्यूले सचिवालयसँग समन्वय गरेर केही जानकारी गराउँछु भन्नुभएको छ।
भनेको सभामुखले के प्रतिक्रिया दिनुभयो, के भन्नुभयो?
होइन, उहाँले एउटा यो संसदीय प्रक्रिया नै हो, तपाईँहरूले आउनुभयो, निवेदन दिनुभयो, यसलाई मैले स्वाभाविक हिसाबले हेरेको छु। अब बाँकी प्रक्रियाहरू नियमित हिसाबले कसरी गर्न सकिन्छ म सरसल्लाह गरेर म जानकारी गराउँछु भन्नुभएको छ।
सरजी, एउटा चाहिँ अब तपाईँ त कानुन बुझेको मान्छे पनि, जस्तो तपाईँहरू यदि पोखरा कास्की जिल्ला अदालतबाट जसरी धरौटीमा छाड्ने आदेश भयो, त्यो लगत्तै तपाईँहरू चाहिँ अदालत जानुभएको भए संसद पद पुनर्स्थापित हुन्छ कि न्यायिक लडाइँबाटै? किनभने टेकबहादुर गुरुङको त्यो उदाहरण छ, त्यतातिर चाहिँ जानु भएन, यता सभामुखकोमा चाहिँ आउनुभयो।
यस्तो छ, हामीले सरसल्लाह पनि गरिरहेका छौँ, अब जाने नजाने, कहिले गर्ने, के गर्ने भनेर। संसद अधिवेशन खुलेको पनि थिएन। जो निलम्बन गर्ने काम भयो त्यो उचित भएन भनेर हामीले धारणा राख्दै आइरहेका हौँ। अब संसद अब आजबाट बल्ल खुल्दैछ, त्यस कारणले पनि पहिला सुरुमा चाहिँ यो संसदको विषय हो, अदालत प्रवेश गर्ने त त्यो पछिको कुरा हो। अदालतमा गइसकेपछि न्यायअनुसार त अदालतको आँखाबाट कुन न्यायोचित हो भन्ने कुराको निर्क्योल भइ नै हाल्छ। तर आजको दिनमा सबैभन्दा पहिला हाम्रो सभामुख, हाम्रो चाहिँ सबै थलो भनेको त हाम्रो संसद भनेको त कुरा राख्ने थलो भनेको हाम्रो अभिभावक भनेको त सम्मान्य सभामुखज्यू नै हुनुहुन्छ। त्यस कारणले पहिला सुरुमा हामी सम्मान्य सभामुखज्यूसँगै हाम्रो निवेदन राखौँ भनेर हामी यहाँ आएका छौँ। अब यहाँ संसदबाट हामीलाई के आशा छ भनेदेखि यो सबै प्रक्रियाहरूलाई हेरिकन यो निर्णयलाई सच्याउनेछ। अब नसच्याएको खण्डमा मात्रै अन्य प्रक्रियाहरू, अन्य उपचारको लागि हामी खोज्छौँ, हामी गर्छौँ भन्ने हो हाम्रो धारणा।
भनेपछि अब यहाँबाट भएन भने अदालत नै जाने हो, होइन?
अब मैले भनिहालेँ नि, पहिला हाम्रो यो संसदको विषय चाहिँ संसदभित्रै सल्टाउनुपर्छ, किनभने यो जुन निलम्बन गर्नुभएको विषय छ, निलम्बन चाहिँ अन्य कुराले होइन, सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएको कारणले मात्रै उहाँको संसद पद निलम्बन भएको अवस्था छ। हामीले प्राकृतिक न्यायको सिद्धान्तमा हेऱ्यौँ भनेदेखि मुद्दा दर्ता गर्ने बित्तिकै उसलाई चाहिँ दोषी नै करार गरे जसरी सजाय गर्नु चाहिँ उपयुक्त हुँदैन भन्ने कुरा प्राकृतिक न्यायको सिद्धान्तले पनि भन्छ। उहाँमाथि जो निलम्बन गर्ने काम भएको छ, एक हिसाबले त उहाँमाथि त यो त सजाय दिए जस्तो बराबर नै भए जस्तो हो। त्यस कारणले पनि हामीले पहिला सम्मान्य सभामुखज्यूसँग प्रस्ताव राखौँ भनेर एउटा निवेदन लिएर आएका छौँ। अब यसको काम कारवाही उहाँहरूले होला। हामीले हाम्रो तर्फबाट हाम्रो कर्तव्य संसदीय अभ्यासमा राष्ट्रिय स्वतन्त्र पार्टीले एकदम सभ्य र सुसज्जित संसदीय अभ्यास गर्छ भन्ने एउटा स्थापित गर्न र त्यो कुराको सन्देश दिनको लागि पनि पहिला हामी संसदमा हाम्रो अभिभावक सामान्य सभामुखसँग कुरा गर्न आएको।
त्यो त भइहाल्यो, यहाँ भएन भने अदालत जाने हो भन्ने प्रश्न हो क्या।
हजुर, अब यहाँ भएन भनेदेखिको कुराहरू छँदैछ बाँकीको उपचारको लागि।
भनेको यहाँ आजबाट अब संसद खुल्दैछ, यहाँ त कानुनको स्टुडेन्ट पनि हो, अब त्यहाँ पनि तपाईँहरूले आवाज उठाउनुहुन्छ, संसदमा पनि त्यो कुरा राख्नुहुन्छ, के छ?
अब ठिक छ, यहाँ सामान्यज्यूसँग कुरा राख्यौँ। अबको तयारी संसदीय दलमा हामी जाँदैछौँ, छलफल गर्छौँ, के कसो हुन्छ त्यो अनुरूपले हामी गर्छौँ।
अब के होला त यो हिउँदे अधिवेशनमा रवि लामिछाने पुनर्स्थापित भएर आउनु होला त, यो संसदमा देखिनुहुन्छ?
पक्कै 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 उहाँलाई अब के भन्ने तपाईँहरूले हेरिरहनु भएको छ, राज्यतर्फबाट यसरी अभियोजन गरेको छ, यसरी अभियोजन गरेको छ कि अब छानी छानी त्यो संसदीय छानबिन समिति बन्यो, जो बन्दाखेरि दिनैपछि सदनमा जाने आवाज उठिरहेको थियो, मसँग प्रमाण छ भन्ने दलिल पेश भइरहेको थियो। अब अदालतमा विचाराधीन मुद्दामा संसदमा छलफल गर्न पाइँदैन भन्ने संवैधानिक व्यवस्था छ, त्यसको बावजुद पनि संसदमा छलफल भइरह्यो। छलफल भएर छलफल मात्रै भएन, संसदीय छानबिन समिति पनि बन्यो। ठिक छ, हामीले पनि अब यो संसद चाहिँ धेरै समय बन्द गराउनुभन्दा ठिकै छ त हामीले पनि सहयोग गरौँ, किनभने नबिराउनु नडराउनु, केही छ भनेदेखि त भेटिहाल्छन् नि भन्ने हिसाबले हामीले संसदीय छानबिन समितिलाई चाहिँ नि मार्ग प्रशस्त गरिदियौँ। त्यस पछाडिबाट संसदीय छानबिन समितिको 449 पृष्ठमा स्पष्टसँग भनेको छ, सहकारीको रकम अपचलन गर्नमा रवि लामिछानेको हात कहीँ कतै पनि देखिएन भनेर स्पष्टसँग भनेको छ। तर त्यस पछाडि तर लगाएर गोर्खा मिडियाको एमडी हुँदासम्मको चाहिँ नैतिक जिम्मेवारी लिने भन्ने किसिमको भाषा त्यहाँ प्रयोग भएको छ। अब नैतिक जिम्मेवारी के हो? अब त्यो संसदीय छानबिन समितिले सिफारिस गरेको छ, त्यसमा अब सरकारले नैतिक जिम्मेवारी लिनुपर्ने भनेको कुरामा ठगीले नपुगेर चाहिँ सङ्गठित अपराधमा, अब त्यतिले पनि नपुगेर सम्पत्ति शुद्धिकरणमा, यहाँसम्म कि मान्य रवि लामिछानेको हकमा चाहिँ उहाँको हजुरबुवासम्मले दिएको सम्पत्तिलाई चाहिँ अहिले शुद्धिकरण गर्ने भनेर यसरी परीक्षणको दायरामा लिएर आइएको छ। त्यो दायरामा लिएर आएको कुरामा ठिक छ, अदालतले भोलि न्याय निसाफ गरी नै हाल्छ, तर यो परीक्षण जे भयो त्यो परीक्षण गर्ने बित्तिकै यता निलम्बन गर्ने भन्ने जो प्रक्रिया छ यो गलत भयो। हाम्रो आपत्ति यसमा हो। बाँकी कुराहरू हामी संसदमा राख्नुपर्ने खण्डमा राख्छौँ, सभामुखसँग हामीले राख्यौँ। अब त्यहाँ यहाँबाट पनि भएन भने अदालत त त्यो अन्तिम विकल्प छँदै नै छ।
विपक्षी
अहिलेलाई मैले यति नै राखेँ। ल,
यहाँले भन्नुभयो
गठबन्धनको साथ चाहिँ पाउनु भएन तपाईँहरूले यो विषयमा, यही विषयमा चाहिँ
होइन, विपक्षी गठबन्धनले बोलिरहेकै छ त, यहाँहरूले देखिरहनु भएको छ, उहाँहरूले भनिरहनु भएको छ यो गलत भयो, सरकारको रवैया भएन भन्ने कुरा मजाले भनिरहनु भएको छ।
यहाँ संस्थागत रूपमा, संयुक्त रूपमा।
विपक्षी गठबन्धन प्रतिपक्षी गठबन्धनले, गठबन्धन भन्दा पनि अब प्रतिपक्षी मोर्चा भनौँ न, यो के गठबन्धन भन्ने, प्रतिपक्षको साथीहरूले सबैले चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, संसदीय दलका नेता रवि लामिछानेमाथि अन्याय भएको छ, राज्यले दमन गरेको छ भन्ने कुरा उहाँहरूले खुलेरै बोल्नु भएको छ।
विपक्षी मोर्चा।
हस्, अहिले मैले यति नै राखेँ।
अन्तिममा जस्तो यहाँले प्रमाणको कुरा गर्नुभयो, अब त्यो संसदमा प्रमाण खोज्ने कुरा पनि हुन्छ, खै प्रमाण भनेर तपाईँहरूले आवाज उठाउनुहुन्छ?
अब त्यो संसद हेरौँ न, तपाईँहरूले संसद हेर्नु पर्यो नि। अहिले सबै कुरा भन्ने कुरो भएन।
हस्, thank you.
आज संसदीय दलको बैठक हुनु अथवा सबै माननीयहरू अहिले छलफल गरिसक्नुभयो र आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति संसदीय दलका नेता जो अहिले निलम्बनमा पर्नुभएको छ, सभामुखलाई पनि यहाँले भेटेर आउनु भएको छ। अहिले रवि लामिछाने पनि तपाईँका पार्टी सभापति पनि यहाँ आउनु भएको छ। के तयारी भयो अब यो सङ्घीय संसदको पाँचौँ हिउँदे अधिवेशन, जसलाई विधेयक अधिवेशन भनिन्छ, 6वटा अध्यादेश, 31वटा कानुन ल्याएको छ, सामाजिक सञ्जाल सम्बन्धी अध्यादेश पनि एकदमै मुखै थुन्ने खालको छ। के छ तयारी, अबको प्रस्तुति के छ रासपाको, ठ्याक्कै अपडेट गराउनुहोस् त।
आज बिहानदेखि नै हामी अनौपचारिक रूपमा सदनको तयारीमा एक खालको छलफलमा थियौँ। पार्टी सभापति रवि लामिछानेज्यूले सामान्य सभामुखज्यूसँग एकचोटि भेट्न मन छ कि यसबिचमा जुन किसिमका राजनीतिक प्रतिशोधहरू साधिए, जसरी हठात रूपमा उहाँलाई निलम्बन गर्ने कामसम्म भयो, यो संविधान त मिल्दैन, यो प्रतिनिधि सभा नियमावली अनुसार मिल्दैन र यो चाहिँ नि म कमसेकम सामान्य सभामुखज्यूलाई यो कुरा गर्न चाहन्छु। मेरो अभिभावक हो उहाँ, संसदको अभिभावक हो सामान्य सभामुखज्यू, उहाँसँग हामीले कुरा गर्नुपर्छ, तपाईँले केही मिलाउनु पऱ्यो भनेपछि एउटा प्रमुख सचेतकका हिसाबले मैले सामान्य सभामुखज्यूसँग टाइम मागेँ। उहाँले पनि सहजै हुन्छ, मैले पनि धेरै भयो नभेटेको तपाईँहरूसँग, आउनुहोस् मेरै चेम्बरमा बस्छु भनेपछि उहाँको कार्यकक्षमा हामी 11:30 बजे उहाँसँग भेटेर सबै कुरा गरेर एउटा निवेदन, त्यो जुन निलम्बन जो बदनियतपूर्ण तरिकाले निलम्बन गरिएको छ, नियम कानुन मिचेर, संविधान सभा संविधानलाई मिचेर प्रतिनिधि सभा नियमावलीलाई वास्ता नगरिकन जुन गरिएको छ, त्यसमा उहाँले एउटा निवेदन निलम्बन फुकुवा गर्ने निवेदन पनि दिनुभयो र त्यस पछाडि हामी यहाँ आयौँ र अहिले संसदीय दलमा हाम्रो पार्टीका सभापतिज्यूले अब सदनमा म अहिले जान सक्ने स्थिति छैन, तपाईँहरू हुनुहुन्छ, म हेर्छु, राम्रोसँग देशको र जनताको मुद्दाहरू उठाउनुहोस्। जे जस्तो किसिमको अलोकतान्त्रिक गतिविधि भइरहेछ, जुन किसिमको दुईटा ठुला पार्टी मिलेर सरकार बनाएर जुन किसिमको एउटा बलमिच्याइ भएको छ, त्यो विषयहरू नेपाली जनताले बुझ्ने गरी सदनमा उठाउनु होला भनेर उहाँले हामीलाई निर्देशन दिनुभएको छ। हामी अहिले त्यो उहाँको त्यही सल्लाह गरेर अब हामी सदन जाँदैछौँ।
अब पार्टी सभापतिको अब यो पहिलो पटकै ल भन्नु पर्यो, यो जब गिरफ्तारी भयो उहाँलाई, जुन कानुनी झमेलाहरू सुरु भयो, पहिलो पटक उहाँ संसद नछिर्किन तपाईँहरू चाहिँ रवि लामिछाने बाहेक सदनमा जाँदै हुन्छ, कस्तो महसुस गरिरहनु भएको छ?
अब एउटा अभियान, एउटा क्रान्ति, एउटा देश निर्माणमा हिँडिरहँदाखेरि एउटा राजनीतिक जीवनमा, राजनीतिक पार्टीहरूका जीवनमा अनेक कुराहरू हुन्छन्, अनेक घटनाहरू हुन्छन्। हामीलाई थाहा छ नेपालको राजनीतिक इतिहासमा अहिले जो स्थापित नेताहरू जसलाई हामी सम्मान गर्छौँ, उहाँहरूले पनि उहाँहरूको जीवनमा राणाका बेलामा, पञ्चायतका बेलामा राज्यले उहाँहरूलाई पनि कति अन्याय गरेको थियो भन्ने कुरा उहाँहरू स्वयं आफै अनुभवी हुनुहुन्छ। त्यस्तै खालको राज्यले कसैले पनि अन्याय गर्नु हुँदैन भनेर लोकतन्त्रका लागि, मानवाधिकारका लागि लडेका नेताहरू नै अहिले हुनुहुन्छ हामीसँग। र हामी पनि जे जस्तो भए पनि यो पार्टी जीवनमा आएका अप्ठ्यारोलाई चिरेर आगामी कदम अगाडि बढाउँछ र यो देश निर्माण गर्ने यो जुन नयाँ पुस्ताको अभियान छ यो निरन्तर अगाडि जान्छ। अहिले एक खालको सङ्कट, एक खालको सङ्क्रमण आएको छ। मलाई लाग्छ पार्टी जीवनमा र खास खास नेताहरूको जीवनमा यस्ता घटनाहरू घट्ने छन्, जुन नहुँदाखेरि हाम्रो गति अलि चाँडै हुन्थ्यो होला, अलिकति यसले हामीलाई अप्ठ्यारो पारेको छ, तर योबाट हामी पार हुन्छौँ।
जस्तो यो निवेदनमा तपाईँहरू चाहिँ अब ढुक्क भएर बस्नुहुन्छ अथवा कानुनी प्रोसेस अदालतको ढोका पनि ढकढक्याउनुहुन्छ?
होइन, हामी सुरुवातदेखि नै यहाँहरूलाई विदितै छ, हामी उन्नत लोकतन्त्र र एकदमै सुसंस्कृत संसदीय अभ्यास गर्न भनेर आएका हौँ। हामीले अन्य उपचारमा जानुभन्दा पहिला हाम्रो सबैभन्दा निकटको हाम्रो संस्था संसद हो र हाम्रो सबैभन्दा निकटको हाम्रो अभिभावक सम्माननीय सभामुखज्यू हो। उहाँलाई हामीले आज निवेदन गऱ्यौँ। त्यस पछाडि अब अरू त्यहाँबाट केही सुनवाई भएन अथवा अरू केही भयो भने अरू जाने कुराहरू त छँदै नै छन्।
निवारण ऐन अनुसार त्यसको व्यवस्था अनुसार स्वतः निलम्बन भएको परिप्रेक्ष्यमा आजबाट हिउँदे अधिवेशन सुरु हुँदै गर्दा सभापति लामिछानेले प्रतिनिधि सभा नियमावली आकर्षित हुनुपर्नेमा सम्पत्ति शुद्धिकरण ऐन अनुसार आकर्षित गरेर मेरो सांसद पद निलम्बन गरिएका कारण र अदालतमा यो विषय चलिरहँदा अदालतले पनि तीनवटा अदालतले धरौटीमा छोडिरहेको सन्दर्भमा र गलत कानुन प्रयोग गरेर मेरो सांसद पद निलम्बन गरिएका कारण सो निर्णय, यसअघि गरिएको सो निर्णय चाहिँ फिर्ता गरी संसद बैठकमा नियमित भाग लिने व्यवस्था अवस्था सिर्जनाका लागि उहाँले आग्रह गर्नुभएको थियो। हजुर,
भनेको अब के हुन्छ?
अब सभामुखले त्यतिखेरै भन्नुभएको छ छलफलकै क्रममा तपाईँहरूले यो विषयमा अवगत गराउनु भयो, कानुन अनुसार यसलाई प्रक्रियामा लगेर आजका आजै निर्णय सम्भव हुँदैन, यसलाई प्रक्रियामा लगाएर लाँदाखेरि के हुन्छ, त्यसको परिणाम के आउँछ त्यसको अवगत गराउँछु भन्नुभएको छ। र आजका लागि नै चाहिँ निर्णय गर्न सम्भव छैन कि 1 बजेदेखि संसद बैठक बस्नुपर्ने छ, अहिले ढिला भइसकेको छ, यसलाई म छलफलमा लगेर एउटा निष्कर्ष जे आउँछ त्यसको अवगत गराउँछु भन्नुभएको छ।
जस्तो त्यो निवेदन उहाँले पेस गर्नुभयो, त्यहाँ सभामुख सकारात्मक रहेको भन्ने खालका सन्देशहरू पनि बाहिर आयो। उहाँले त्यो खालको सकारात्मक भूमिका खेल्न सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई संसद पद निलम्बन फुकुवा गर्न?
माथिको जुन सहकारी रकम अपचलनको विषय उठिरहेको थियो, 3वटा जिल्लामा धरौटीमा रिहा हुनुभयो, अब 2वटा जिल्ला बाँकी छ, जस्तो चितवनको हकमा र पर्साको हकमा। अब के हुँदैछ त्यहाँ भन्ने विषय?
अब चितवन र पर्साको हकमा अहिलेसम्म मुद्दा दर्ता भइसकेको आधिकारिक जानकारी हामीले प्राप्त गरिसकेका छैनौँ। यदि मुद्दा दर्ता भयो भने काठमाडौँ र रूपन्देहीको हकमा रवि लामिछानेले जसरी सहयोग गर्नुभयो अदालतलाई, त्यही प्रक्रिया अनुसार दुवै जिल्लामा चितवन र पर्सामा पनि सहयोग गर्नुहुनेछ, अदालतमा आफै उपस्थित हुनुहुनेछ र त्यहाँको प्रक्रियालाई भनेको बयान, थुन्चेक बहस लगायतको प्रक्रियालाई सहज बनाउनुहुनेछ।
जिल्ला अदालतका प्रक्रिया चलिरहँदा तपाईँहरू उच्च अदालत पाटन पोखरामा पनि पोखरा पुग्नुभयो, त्यहाँ चाहिँ किन पुग्नुभयो, त्यहाँ के भयो, त्यहाँको प्रक्रिया के हुँदैछ त्यो पनि जानकारी गराइदिनु।
सहकारीमा सम्बद्धै नभएको व्यक्तिलाई मोटो धरौटी लिएर छोड्ने, तर सहकारीका सञ्चालकहरू नैलाई चाहिँ थोरै धरौटी लिएर छोड्ने जुन अदालतको निर्णय आयो त्यस विरुद्ध त्यो चाहिँ चित्त नबुझेपछि कानुनले व्यवस्था गरेको विधि नै टेकेर हामी चाहिँ उच्च अदालत पोखरा गएका हौँ। सम्भवतः अरू अरू जिल्ला अदालतको थुन्सेक आदेशको हकमा पनि सम्बन्धित जिल्लाभित्र पर्ने उच्च अदालतमा त्यो सुनवाई, त्यो निवेदन लिएर हामी जान्छौँ।
हस्, thank you so much.
हस्।